अब यो फागुनमा 2 वर्ष पुग्छ बिहे गरेको।
आधी वर्ष पुग्छ।
अब
हौ जवानी हुनुहुँदैछ तपाईँहरू त।
के गरौँ हजुर।
छोरो जवानी अब गर्नु पर्यो के अरे, मर्दाखेरि हरियो काँक्रो भने यही हुने रहेछ।
ए हो र?
अनि खै अन्त कहीँ हेर्नु भएको छ भने चाहिँ अन्त बिहा गर्नुहोस्, म हान्न पनि भने त्यहाँसम्म भयो कुरा।
पहिलो उमेरमा जस्तो अहिले हुँदो रहेछ के रहेछ? अहिले हुन्छ त्यस्तो अनुभव?
अहिले नि अहिले के होला, अहिले पहिला यस्तो के होला हेर्नुहोस्।
अहिले त कहाँ पहिला जस्तो भयो। अब यो जोगबती भुला के जरमान दिनको के कर्मेली थिए।
चाहिँ भुला कि होइन? ए दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरती मगर। यति बेला संसारको धेरै ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ दर्शकवृन्द। हामी कहिलेकाहीँ रमाइलो कुराकानी गर्छौँ, प्रतिभाहरू ल्याउने गर्छौँ, कहिलेकाहीँ देश विदेशका खबरहरू ल्याउने गर्छौँ, सूचना मनोरञ्जन एकैसाथ तपाईँलाई हामी थुर्पा अनलाइनमा दिने गरिरहेका छौँ। दर्शकवृन्द यति बेला भने अत्यन्तै रमाइलो कुराकानी गर्न गइरहेका छौँ। मान्छेलाई चाहिन्छ नि बुढेसकालमा सहारा भन्ने जुन उखान छ, जुन कुराकानी छ, त्यस्तै जस्तो विषयवस्तुमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। फ्रेममा देख्नु भएको छ, मसँगै आउनुभएको छ आज वृद्ध बुवा आमा आउनुभएको छ र उहाँहरूले बिहे गरेको 2 वर्ष पुग्दैछ भर्खरै मात्रै। बुढेसकालमा किन बिहे गर्नुभयो, कसरी बिहे गर्नुभयो होइन, यही विषयवस्तुमा कुराकानी गर्नेछौँ। जीवनका धेरै भोगाइ छन्, तिता मिठा दुःख पीडा चोटहरू छन्, एकछिन हामी बिर्सनेछौँ। उहाँहरूको आफन्त इष्टमित्रहरू पनि पक्कै हेर्दै हुनुहुन्छ होला, धेरै टाढाबाट हेर्दै हुनुहुन्छ होला, कतिले गुनासो गर्नुहुन्छ होला, कतिले बुवा आमाको अनुहार र फेस देख्दा निकै खुसी पनि हुनुभएको छ होला। तपाईँ सबैजनालाई सम्मान गर्दै हामी अब कुराकानीतिर लाग्छौँ। नमस्कार छ तपाईँ दुवैजनालाई,
नमस्कार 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 सर, नमस्कार।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै नमस्कार।
सन्चै।
ए बुवाको हजुरको परिचय चाहिँ,
परिचय अब मेरो यस्तै हो, अब मेरो बिमार घरती मगर हो।
हजुरको नाम के? भीमबहादुर घरती मगर।
हजुर हजुर।
अनि हजुरको आमाको?
मेरो हिरा गर्थ्यो, हिरा गर्थेँ, हिरा गर्थेँ।
हजुर हिरा घरती। ए तपाईँले त आफ्नो गाउँ घरको पुरानो रीतिरिवाज बिर्सिनु भएको छैन रहेछ, सुन टक्कै के भन्छ भुला कि होइन?
यो जोगबती भुला के
ए कति तोलाको हो यो चाहिँ?
यो अहिले त अलिक घट्यो होला, नदी यो आधी तोला।
आधी तोलाको। अनि अप्ठ्यारो लाग्दैन भात खाने बेला, पानी पिउने बेला?
लाग्दैन। अब पहिल्यैबाट बचपनदेखि लगाइरहेको के यो छोरा त के असाउदो लाग्छ,
हजुर। ए
यो असाउदो लाग्यो। यो त हाम्रो त यो नलाए त फेरि शोभै हुन्न, हाम्रो त पहिल्यैदेखि लगाएको। अनि त्यही पनि यो त हुनैपर्छ। यो
कहिले काहीँ खस्यो भने राख्नुभयो भने त के बिर्से बिर्से लाग्छ होला तपाईँलाई?
कहीँ त्यो एक फेर यो यहाँको टुट्यो, यहाँको टुट्दाखेरि के असाउदो लागेन, ऊ गऱ्यो भने चच्चै सुनार सिउ गएर फेरि ढ्या, फेरि सुनार सिउ गएर फेरि ढ्या बना बना अलिदिन खस्यो। अनि फेरि उसो भुलोड के अर्कै भए असाउँदो के उड्या जस्तो लाग्यो, के
बानी पर्नुभयो, बच्चैदेखि लाउनु भएको होइन,
के जातै गएको जस्तो लाग्यो। त्यो उसो उसो अगाडि दिन फेरि गएर फेरि त्यही सुनारलाई फेरि बनाइएन।
फेरि लाउनु भयो।
लाए
कति वर्ष हुनुभयो तपाईँ?
म त अब 70 को अलिकति ओरे त्यो बढी
अलि बढी हुनुहुन्छ?
भरे म 71 वर्ष।
ए तपाईँ चाहिँ 71 वर्ष,
71, 71।
हजुर।
तपाईँ चाहिँ
अब म अब 70, अब उसमा 70 पुगेँ है।
70 वर्ष हुनुभयो।
हजुर। नागरिकतामा त अब बढिया छ।
बढिया छ अझै, बढाउनु भएको छ।
हजुर हजुर।
किन बढाउनु भएको नि यसरी?
अब के गरौँ न, अब पहिला थोडा अब एक्लो भएर अब थोडा चिन्ता जस्तो लागेको थियो, चिन्ता भएर अब बुढो जस्तो लाग्यो। लाग्ने जाने अब वडा कार्यालयमा गइयो नागरिकता बनाउनलाई।
त्यहाँ बढाइदिइहाले।
त्यहाँदेखि अब सचिवले भने कि हो बाजे किन यस्तो अहिलेसम्म नागरिकता किन बनाएको भन्ने कुरा गर्नुभयो। म इन्डियामा थिएँ, मलाई थाहा भएन यहाँको मान्छे अब आफ्नो मान्छेहरूले नागरिक बनाउनुपर्छ यसो गर्नुपर्छ भनेर अब भनेनन्। यिनी अब कोहीले भने नागरिकता नबनाए नि हुन्छ यिनी ठुल्ठुलाई।
अनि तपाईँले त त्यति बेला आफ्नो जन्ममिति भन्नु पर्यो नि त, म यति वर्षमा जन्मेको भनेर।
हजुर। मलाई थाहा भएन, थाहा भएन।
थाहा भएन, त्यही भएर भट्टा खानु भएको छ अहिले, बढेर भट्टा आउँछ है।
हजुर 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 हजुर।
कति आउँछ बुढाबुढीको भट्टा महिनामा?
यो अहिले भर्खर ऊ
यिनको त अहिले भर्खरै चालु हो रे हुनुभएको छ।
ए बनाउँदै हुनुहुन्छ,
छ।
हजुर बनाएको यिनको पनि पहिला नागरिकता ऊ भएछ,
त्यो पोरो त्यो
बिग्रियो नागरिकता अलिअलि।
बिग्रियो बिग्रिएछ।
पानीमा हाल्दैछन्, त्यो छुरीले नागरिकता बनाउँदाखेरि पानीमा हाल्दाखेरि अनि त्यो न ऊ उमेर चिनिने न कहीँ ऊ चाहिँ
त्यसपछि अर्को नयाँ
साल मिति अहिले
सालमा चाहिँ
नागरिकता बनाउनु भएर
बनाएँ।
नयाँ
भट्टाको लागि अब चाहिँ कागजपत्र बनाउनु भएको छ।
हजुर कागजपत्र बनाएर सासाले
बनाइ 7 सालको फेरि उरे।
ए तपाईँको कति आउँछ महिनामा?
बनाइदिन्छ। महिना मेरो 1200 4000 आउँछ महिनामा।
3 महिनाको 12,000 आन्छ।
3 महिनाको 12,000
हजुर।
3 महिनाको 12,000 आउँछ।
हो र?
हजुर।
ओहो, अनि पैसा के गर्नुहुन्छ त?
के खाने चाहियो भने गुजारा हुन्छ। अब अहिले अब
खाने
अलिअलि यसो पनि लगाइन्छ कि?
काम गरेर नै गरिन्न,
हो।
त्यो त गरिन्न उच्चा।
गरिन्न चाहियो।
अब 12,000 यता तपाईँको 12,000 भयो भने 24,000 हुने भयो महिनामा,
हजुर हजुर हजुर
हजुर
हो है?
हजुर।
हजुर।
24,000 त्यत्रो पैसा अब बुढाबुढीले के गर्ने त अब त्यो 3 महिनाको?
अब के गर्ने अब खै अब भरे बस्यो भने अब करला चाहिँ लगाउने, अब खै अब खानपिन चरी मासु खाने यही नै
के ने अब कोही रसमा त खाने, कोही कपडा त लगाने, कोही अब चरी मासु कोही खाने, कोही अरू धुम्लो मदिरा पानी खाइन्न, चिसो चिसो खाइन्न खाने।
हो र? चिसो
चिज
चिसो
कस्तो वाला चिसो?
खाइन्छ नै।
तातो चिसो कि अर्को चिसो?
होइन, चिसो चिसो अर्को कोकोवाला हरियो हरियो खालको बा तातो
अर्को अब यो के अरे कोवाला
ए
त हामी खान्नौँ, तातो त त्यो
खाने
त्यो निरमा पाकेको खानुहुन्न।
गन्दै।
नै, त्यो त गर्नेमा म हामी गर्दैन।
त्यो त त्यो निरमाथि पाउँछ नि ताउलोमाथिको, त्यो ताउलो
ए लौ त, अब ठिक छ, कुराकानी भइरहेछ, एकदम रमाइलो भइरहेछ है।
हजुर अब के अरे हजुर हजुर
अब तपाईँहरू 70 वर्ष र 71 वर्ष पुग्नु भयो होइन?
हजुर।
हजुर
तपाईँहरूको बिहे कहिले भएको रे?
अनि त्यो पोहोर फागुन भएको, अहिले अब पछि फागुन 2 वर्ष हुन्छन्।
ए अब यो फागुनमा 2 वर्ष पुग्छ बिहे गरेको।
2.5 वर्ष हुन्छ।
अब
हो, जवानी हुनुहुँदैछ तपाईँहरू त।
के गर्नु अब चाहिँ
छोरो जवानी अब गर्नु पऱ्यो के अरे, मर्दाखेरि हरियो काँक्रो भने यही हुने रहेछ।
ए हो र?
अनि अब जीवनको सारा
अब के गर्ने, अब अलिअलि अब छोराछोरीले पनि अब अलिअलि सहारा अब दिन्छन्, दिनु त अब छोराछोरीले पनि अब सहारा कति दिन गर्नुन् यही नि अब
सारा।
जोडी भएको बुढाबुढी भएको नभएको फरक हुन्छ होइन?
भनेर अब भएको अब फरक हुन्छ यिनी।
हजुर। अब
त्यही भएर बिहे गर्नुभयो हो।
अब हजुर
हजुर, अब
ए
अब आफ्नो आफ्नो
छोरी
तपाईँको श्रीमती चाहिँ पहिलेका श्रीमती
हजुर बितेका, हजुर बितेका
बित्नु भयो है? त्यसपछि तपाईँले उहाँसँग बिहे गर्नुभयो।
हजुर। उसको बाद फेरि म उ गरिनँ हेर्नुहोस्, अब बिहाको तलासमा त धेरै गरेँ, किस्मतले दिइनँ हेर्नुहोस्।
ओहो र, यता लेखा रहेछ किस्मत।
हजुर यता लेखेर
तपाईँको श्रीमान चाहिँ पहिले बिहे गर्नुभएको थियो थिएन तपाईँले?
बिहा गरेको ऊ चाहिँ मेरो श्रीमान नि त्यो क्यान्सर भएन बित्या।
ए
त्यो पत्थरको अपरेसन गरेको मृगौलामाथि, तीमाथि अपरेसन बिग्रिन, त्यो क्यान्सर भएन बित्या।
ए तपाईँको माइती घर
ऊ त गाविस।
ओड गाविस, तपाईँको घर चाहिँ
हजुर
मेरो दामङ हो, तालाङ गाविस, रोल्पाको तालाङ।
तालाबाङ, रोल्पाको तालाबाङ है।
हजुर हजुर हजुर
अनि अब तपाईँहरू बिहे गरेको 2 वर्ष पुग्दैछ।
हजुर।
अनि एक अर्काले मन पराएर बिहे गर्नु भयो कि कसैले बिहे गराइदिएको हो नि तपाईँहरू?
पुग्दैछ। होइन, आफ्नै भएको र यस्तो अब त्यही घोराइमा तलतिर यो अहिले त अब नै खर्ती खरखटी भन्छन्।
होइन आफ्नो पुल छ खरखटी त्यहाँदेखि
अरू पहिला जाने 52 टोल भन्थे, त्यो 52 टोलमा जाने उसमा उ गरेको थिएँ, एउटा मान्छेसँग कुरा राखेको थिएँ मैले।
कुरा तपाईँले एउटा केटी चाहियो म बिहे गर्नु पर्यो भनेर कुरा राख्नु भएको थियो।
मलाई एउटा अब दुःख पाएको मान्छे कोही भेटेपछि भेटेपछि अब म बिहा गर्ने थिएँ, यिनी म पनि दुःख पाएको छु, यिनी अब साँझ बिहान खाना बनाएर दिने मान्छे भेटिदिएपछि राम्रो एक्लै बस्थेँ नै।
एक्लै बस्नुहुन्छ तपाईँको छोराछोरीबाट बस्नुहुन्न, सँगै बस्नुहुन्न?
अब छोरा कान छोरा पनि इन्डिया हो बस्ने, बाहिर गएको, एउटा छोरा हराएको डाङमा म एक्लै हो।
अरू सबै कमाउन बाहिर जानुभएको छ, एउटा छोरा हराउनु भएको छ, तपाईँ दाङमा एक्लै बस्नुहुन्छ। त्यसपछि बिहे गर्ने विचार गर्नुभयो।
अहिले बिहा गरेर हेर्नुहोस्, त्यहाँदेखि त्यो इन्डिया पनि एक्लै बस्थेँ हेर्नुहोस्।
त्यस ल ए साथीभाइलाई बिहे गर्ने भनेर केटी खोजिदिनुहोस् भन्नुभयो, तर उहाँलाई खोजिदिनु भएछ।
इन्डिया हजुर हजुर भनेको हजुर। त्यहाँदेखि
पहिलोचोटि देख्दा कस्तो लाग्यो उहाँलाई चाहिँ?
देख्ने बित्तिकैमा जाने उहाँ त्यही बस बाह्रको त्यहाँ टल्नु पुल छ नि हेर्नुहोस्, त्यो पुलको बगलमा जाने एउटा ठुलो होटल छ हेर्नुहोस्। त्यो होटलमा अलिकति यहाँ थोडा अब आफ्नो दुःख पिर त अब काममा लागिहाल्छ नि, त्यो काममा फेरि अब त्यहाँ छोडिहाल्छन्, यो तनखा कम दियो भनेर अब छोडिहाल्छन्।
हो हजुर।
अब त्यहीँबाट अब त्यही पैसा झार्नुको लागि गएर रहेछन्। त्यहाँदेखि एउटा मान्छेसँग मैले कुरा राखेको थिएँ, त्यो मान्छेले भेटेछ, भेट्यो होला त्यो सोधिछ यिनलाई सोध्यो होला बिहा गर्ने मन छ कि छैन, कसो के छ यिनी यो छ मान्छे म भेट गराइदिन्छु भन्ने कुरा गरिछ। गऱ्यो होला
अनि त्यसपछि तपाईँले के भन्नुभयो?
मैले भने अब त्यो बिहा मान्छे अब कस्ता छन् के छन् देख्दा छैन।
के त हेर्नै पर्छ भन्ने कुरा हो तपाईँले।
अनि अब नगर्ने, अब घरमै जान्छु नै फोन म गरिदिन्छु, गरिदिनु हेरौँला मन पर गर्छु गर्दैनौ भन्नु फेरि भन्नुभयो।
हजुर
भन्दाखेरि ठिकै फेरि त्यहाँ फेरि फोन पनि झट्टै गरिदिनु भयो।
नै नै वहीँ गएको थिएँ म, वहीँ गएर जाने उनको दोकान छेउटी जाने उभिएको थिएँ म, उभिएको थिएँ नै फरक
त्यो फोनतिर फोन लाग्दैन भन्नु भने म त्यो वर फेरि वर ऊ थियो त
त्यो हो क्या। त्यो पर थियो, पर गएर जाने फेरि उनी त्यो पर गए दोकानमा, पर गएर फेरि आयो, फेरि तिमी आयो ऊ टमाटर लिन आयो,
तिम्रो कहाँ लिन आएन, म उता जान्थेँ उता उता।
ल त्यसरी ल जसरी भए पनि तपाईँहरूको भेट भयो है,
उता जान लागेको थियो।
हजुर
हजुर भेट भयो।
पहिलोचोटि देखा भेट गर्नुभयो त्यही
हजुर हजुर
त्यहाँ अब त्यही
बजारमा।
हजुर
हजुर यही बजारमै देखेको भयो। त्यहाँनिर कुराकानी अब फेरि उहाँले भन्नुभयो अरे त्यो यहाँ हुन्न तल यिनको भोलि चाहिँ त्यहीँ छन् हेर्नुहोस्। भोलि अब यहाँको पहिलाको यो घरबारको यानि जेठाजु भन्नेको छोरी भतिजी भन्ने अब
त्यो छुरी त्यो
त्यहाँ जानुभयो।
झोक्रिन्छ। हजुर त्यहाँ गयौँ र अब कुराकानी गऱ्यौँ, देवर भयो यहाँ कुरा गऱ्यौँ।
हजुर,
त्यहाँदेखि यिनले भने
तपाईँले अब ठिक छ, त्यो कुराकानी लामो हुँदैछ होइन, पहिलोचोटि तपाईँले उहाँलाई देख्दाखेरि कस्तो भयो तपाईँलाई चाहिँ मनमा?
हजुर मलाई अब ठिकै अब मानेपछि अब ठिकै छ भन्ने कुरा भयो।
मानेपछि ठिकै छ। के मन पराउनु भयो तपाईँले यो उमेरमा उहाँलाई देखेपछि?
यो अब ठिकै छ, अब दुःखको कण्ठ बुझ्यो होला। मैले पनि अब दुःख पाएको छु भने त अब ठिकै छ, मैले पनि दुःख पाएको छु। यिनी के भएर अब दुःख पायो भने अब के छ, एउटा लान पानी हो, यिनी जोडेन जोड्ने अब बिचरा
त्यो चाहिँ सोचाइ चाहिँ राख्नुभयो। मैले भनेको यसो ठ्याक्कै उहाँलाई हेर्ने बेला रूप चाहिँ के मन पराउनु भयो उहाँलाई चाहिँ?
रूप त अब मैले ठिकै माने,
पहिलोचोटि हेर्ने बेला ठिकै मान्नुभयो।
हजुर ठिकै माने। हेर्नुहोस्।
अनि तपाईँले यता के कस्तो मान्नुभयो पहिलोचोटि देख्दाखेरि?
मैले हेर्नु त अलि ठिक ठिक माने, तिमी नि जाँदा फेरि दुई तिन चार फेर जानुभयो। यो लर्न पनि भागेर पनि त्यो अब लर्न पनि भनौँ नि। अनि पछि हुन्न हुन्न नै हेर्नु म त जोड्दै जोड्दै हुन्न त भने। फेरि पछि अब नपक्ने पाएन सात पनि पकाउनु पर्छ भन्छ, त्यही भए त होला। अब पछि फेरि लास्टको तेर्सो दिनमाथि फेरि हो भन्ने भयो।
ए हो भन्नुभयो।
फेरि यिनी फेरि ऊ भयो, त्यहाँबाट फेरि माथि आफ्नो छोरी घर जानुभयो।
फेरि माथि फेरि सुते त्यो सुतेर खर्च भात खुवाउन फेरि जाने,
त्यो छोरी त्यो साइली छोरी यानि सुत्केरी भएका, त्यहाँनिर अब भात खुवाने, यानि अब सुत्केरीलाई यानि भात खुवाने, अब पार जाने भयो हेर्नुहोस्।
भात खुवाउनु फेरि गएँ
त्यहाँदेखि जाऊ त जाऊ, फेरि आएपछि कुराकानी होला।
भने।
त्यसपछि फर्किनु भयो गएर पहाड गएर
हजुर
हजुर हजुर कुराकानी फेरि अब
अनि कुराकानी गर्नुभयो,
गएन फेरि।
बिहे भयो,
हजुर फेरि उहाँ गएर फेरि अब फेरि आयो आएन।
फेरि आएर फेरि यता फेरि
बिहे गर्नुभयो।
मैले भने अब फोनबाट अब त्यो आने मन छ भने हँ गर्ने, नआने मन छ भने म आन्नु भने म फेरि मन मार्छु भन्ने कुरा हो।
त्यस्तो खतरा भन्नुभयो तपाईँलाई?
हजुर
हजुर
अनि तपाईँ
त्यहाँदेखि फेरि
मैले फेरि के भने त्यो कहीँ अन्त कहीँ हेर्नु भएको छ भने चाहिँ अन्त बिहा गर्नुहोस् म आन्न पनि भने त्यहाँसम्म भयो कुरा नि भन्नु कुरा त राख्नु पऱ्यो।
अब कुरा राख्नु।
कहीँ अन्त कहीँ
फेरि डराउनु भएको थियो कि अर्को लिएला कि भनेर तपाईँ?
डराएको थिइनँ म त।
त्यो हो र?
आनन्दै बाजी भले खा भले कमा खायो मरेपछि ल बसाएर खाएपछि पेटै खानु पऱ्यो, पेटै पऱ्यो मर्नु पऱ्यो चौरी पऱ्यो।
त्यसपछि अब यी भनाभन भइसकेपछि चाहिँ तपाईँहरू फेरि नजिक हुनुभयो
हजुर
हजुर
है?
त्यहाँदेखि फेरि यिनी फेरि आयो हेर्नुहोस्, माथिबाट पारदेखि आयो, आउनु आयो। त्यहाँबाट फेरि उसी दिन आउने बित्तिकै मैले अब फेरि बस पार्कमा भेटौँ ल आउनु, म यस्तो गाडीमा आउनेछु भन्ने कुरा भयो।
ओहो नि,
त्यहाँदेखि म पनि यहाँबाट गएँ हेर्नु, यहाँबाट गएँ। त्यहाँबाट
तपाईँ चाहिँ रोल्पाबाट आउने, यहाँ
हजुर
हजुर म यहाँबाट
चाहिँ बसबाट जाने।
हजुर
आयो बस पार्क जाने।
ओहो, जवानीको याद आयो र तपाईँहरू।
त्यहाँदेखि अब
तिम्रो छोरो जवानी
त्यहाँदेखि फेरि ऊ भएन, फेरि त्यही हजुर
के गर्दो रहेछ त बुवा? जस्तै उहाँ चाहिँ बसबाट घोराइ आउनुभयो, रोल्पाबाट झर्नुभयो, तपाईँ बस पार्कमा टक्कै जानु भएको छ, अनि यसो हेराहेर गर्ने बेला के हुँदो रहेछ, कस्तो लाग्दो रहेछ मलाई?
हजुर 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 अब अर्कै मान्छे राम्रो, त्यहाँदेखि रमाइलो भनौँ अब राम्रो अब जस्तो अब आफ्नो किस्मत रहेछ भन्ने माने मैले, ठिकै हो यहाँ आफ्नो लाना पानी रहेछ त यही नि।
रमाइलो भयो। त्यसो बस पार्कबाट भेट भएपछि कता जानुभयो?
हजुर हामी फेरि यिनकै भतिजी रहन्छन् जेठाज्यूको घर, छोरीको घरमा, त्यहाँ गयौँ हेर्नुहोस्।
त्यहाँ जानुभयो सब। त्यसपछि बिहे चाहिँ कति समयपछि गर्नुभयो तपाईँहरूले?
उसी टाइममा
ए
गइयो, त्यहाँ कुराकानी गरियो, त्यहाँदेखि त्यहाँपछि फेरि अब अटो बनाइयो, दुईवटा अटो बनाइयो, दुई चारजना मान्छे लियो, त्यहाँदेखि अटोमा आइयो हेर्नु घरमा, घर आयो, त्यहाँदेखि अहिले दुई चारजना मान्छेलाई पार्टी खुलाइयो,
घर आउनुभयो यहाँ? पार्टी सार्टी खिलाउनु भयो, खुसी काट्नुभयो बिहे गर्दा?
खुलाइयो। नै खसी काटिन, खै कुखुराको मासु लिएर
त्यही कुखुरा कुखुरा
टिका टाला गर्नुभयो कि भएन?
त्यो त हामी लगाएन, हामी
हामी गर्दै
ए
विश्वासी हो,
बिरासी
ए हो।
विश्वासी
त्यसपछि भोसस गर्नु, बिहे गर्नुभयो। अब फेरि दुईजनाकै नयाँ जीवन सुरु भएको।
बुझ नै पनि छोरो भयो फेरि
त्यही सुर।
अब यति बेला हिजोको पहिलाको तपाईँहरूको उमेरमा तपाईँले फरकसँग बिहे गर्दा, तपाईँले फरकसँग बिहे गर्दा पहिलो उमेरमा जस्तो अहिले हुँदो रहेछ के रहेछ?
हजुर हजुर हजुर।
अहिले हुन्छ त्यस्तो अनुभव?
अहिले नै अहिले के होला, अहिले पहिला यस्तो के होला हेर्नुहोस्।
अहिले त कहाँ पहिला जस्तो भयो।
झगडा हुन्छ क्या कहिलेकाहीँ?
अब बुढो अरे झगडा त हुन्न गर्दै झगडा त
नै हुन्न, हाम्रो हुन्न, पहिला हुन्न, पहिलासम्म त हुन्थ्यो, किन पहिला यो जानसँग हुन्थ्यो। अहिले उस टाइम चाहिँ अब नुन पान पनि खाइन्थ्यो, अलिअलि खाइन्थ्यो।
ए
यिनीहरूले अब थोरै जान्छहरू पनि अब थोडा अब कुरा पनि अब जाने अलग अलग भिन्दै हुन्थ्यो।
अहिले दुईजना मात्रै हुनुहुन्छ अनि झगडा पनि हुँदैन है?
हजुर भनेन नि। यसो हुन्छ अब अर्को मान्छे बुझाउ छ भने आफ्नो बुझाउ हुनु पऱ्यो, अनि अर्को मान्छे बिक्कु छ भने आफ्नो बिक्कु बनिहाल्छ हेर्नुहोस्, है होइन। अब यो त हजुर
अनि अब ठिक छ बुवा है, जस्तै तपाईँले दोस्रो बिहे गरिरहँदाखेरि यो उमेरमा पनि होइन, तपाईँका पहिलेबाटका जेठी श्रीमतीबाटका छोरा छोरी बुहारीहरू नाति नातिनाहरूले नगर्नु बुवा गर्नु हुँदैन भन्नुभयो कि ठिक छ तपाईँको खुसी गर्नुहोस् भन्नुभयो?
जी हजुर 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 हजुर। नातिनी न अब बुहारी छैनन् नि, अब छोराले बिहा गरेको छैन, कान्छोले पनि बिहा गरेको छैन।
ए केही भन्नुभयो उहाँहरूले तपाईँलाई?
हजुर छोरी हजुर नै उसले त बिहा गर, कोही जुत्तनमा बिहा गर, बुढेसकालको अब हामी अब एकसँग अब एक साथमा बसिन्न नि, हामी कुरा हुन्छ कहीँ।
केही भन्नुभयो? ए त्यो तपाईँलाई त्यति सम्झ त्यति भन्नुभयो छोरा छोरी।
हजुर
अनि हजुरलाई चाहिँ?
हामीले पहिला त यति पनि सल्लाह भए पनि थिएन। म दाङ जान्छु काम छ भने पछि भने उठ्दाखेरि आ जान्छ भने त गयो हाम्रो उयो अब आफ्नो इच्छा हो, अब के भन्ने हामी के भन्ने र नि भने
ए सबैले तपाईँहरूको सबैको परिवारले तपाईँहरूको इच्छा गर्नुहोस् भन्नुभयो है।
अब नै
त्यो के यिनीको छोरा त्यसले अलि उ गर्ने भयो हेर्नुहोस्,
अब है फग्नु र
गर्दैनन् त्यो गरेर त्यो अलि
ठिक छ, अब
छुरी छुरी पनि
हजुर
त्यतातिर नजाउँ है, यति बेला हामीलाई हेर्दै हुनुहुन्छ र जे पनि तपाईँहरू
हजुर हजुर
हजुर हजुर
खुसी हुनुहुन्छ, उहाँहरू पनि खुसी हुनुहुन्छ।
हजुर
अनि यो दाङमा बसेर घोराइमा बसेर के गर्नुहुन्छ तपाईँहरू?
खुसी हुनु पऱ्यो। खै अब त्यही हो, के अरे कहिले सागसब्जी लगाउने कहिले हुन्न। अहिले त मैले छोडिदिएँ सागसब्जी लगाउने पनि, अहिले पनि त्यही मकै सकै लगाउने, धान लगाउने, खाने त्यही हो हेर्नुहोस्।
के गर्नुहुन्छ त अहिले? ए त्यही दुवैजनाले त्यही काम
आयो
त्यही मकै छ
गर्नुहुन्छ है?
हजुर
नै अब बर्खा हुन्न पानी आन्छ हुन्न, त्यही हिउँद काहीँ भएपछि त्यही सागसब्जी लाने, त्यही अलिअलि काहीँ के चापानी खाने जस्तो गर्ने बताने त्यही बस्ने।
अब भट्टा आउने रहेछ, भट्टा खाने बस्ने। अनि तपाईँहरूले त पुरानो पहिला जवानीमा उमेरमा गीत गाउनुहुन्थ्यो होला, नाच्नुहुन्थ्यो होला।
गाई नाच्ने भने अलिअलि गाई नाच्यो अहिले अब गीत गाउने मैले नआने।
नाच्ने नाच्दा नाच्ने गीत गाउँदै फेरि
तपाईँलाई चाहिँ उहाँलाई चाहिँ आउँछ होला गीत गाउनु, छोरी मान्छे?
हजुर
मलाई त पहिला पनि त अन्त अब गाइरहेपछि कला उड्ने गाने उड्ने पहिला नि अब के ठारी भएका अनि सिसी भएको हुन्थ्यो नि त्यो पहिला त मेल जाने गाइन्थ्यो।
अहिले गाउनु सक्नुहुन्छ? अलिकति गाइदिनुहोस् त अहिले, बुवाको मन कतै अझै अझै खुसी हुन्छ कि?
अहिले त गोलो पनि आन्न।
आए जति अलिक कोसिस गर्नुहोस् त आमा, थोरै तपाईँलाई आउने खालेको।
अब गोलो आज साइले बरै यामकै छाया दुध भन्दा कोराउनी मिठो पाएपछि पगालेको मलाई हेलेको बरै जर्मन दिनको के खोली ताछि पखा हालेको मलाई। गोलो गोराले
हजुरको पालो।
यहाँ त आन्न।
हजुर मेरो त आउँदैन अहिले,
कति नै आउँदैन।
आउँदैन, नाच्छ डर।
ए आमा त कडा हुनुहुँदो रहेछ।
ए साइले बरै वाल्न कि के छ के छ पाल्न ठेकिँदैछ मैले हेर्दैछ माया जरमान दिनको के कर्मेली थिए गटी कर्मा रहेछ मैले।
उमेरमा त निकै गाउनुहुन्थ्यो होला तपाईँ त त्यसो भए।
उमेरमा चाहिँ त गाई गाने भने।
ए।